बनाउनलाई धोएर अब पानीमा, तातो पानीमा यसरी तातो पानी लाउने हो। कालो कालो हेर्नुहोस् है, यहीँ आगोमा। यो चाहिँ मुला, गुन्द्रुक र मुला एक ठाउँमा लाएर यसको सिन्की बनाउने हो। गुन्द्रुक बनाउने प्रोसेस चाहिँ यति नै हो। यसलाई घाममा यतिकै छोडिदिनुपर्छ अनि बेला बेलामा खाँद्नुपर्छ। हेर्नुहोस् साथीहरू, यति नै हो यसको प्रोसेसिङ। यहाँ राख्नु म हुन्छ। आजलाई यति नै मेरो गुन्द्रुक बनाउने तरिका। अब हजुरहरूलाई म पछि भएपछि देखाउने छु। ल है साथीहरू, गुन्द्रुक तयारी भयो।
साँधेर।
ढिलो निकाल्नाले यता चाहिँ माथि माथि कुहेछ। एक हप्ता त बेसी भयो पानी पर्न थालेको। पानी तपाक तपाक परेर गएन।
त्यहाँ पर परनिको।
पित्ला सिन्की है साथीहरू, यो चाहिँ यता चाहिँ गुन्द्रुक छ। चाहिएमा सम्पर्क राख्नुहोला।
केजीको?
केजीको होइन, कुरुवाको।
कुरुवाको?
थाहा छैन।
कुरुवाको 50।
उयो चाहिँ गुन्द्रुक चाहिँ 50।
यो
सिन्की चाहिँ
एक कुरुवाको 50। यो 70। एउटा खाऊँ।
अम्लो।
अम्लो अम्लो।
किन त्यसो गरिस्?
10वटा कागती मुखमा हाले जस्तो भयो।
हल्लिएर त केही छैन होला त छोरो।
ट्राइपोड ल्याउनु पर्छ, हल्लिँदैन। हान्नु न पछाडि बड्याङ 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 बड्याङ। ए।
गुन्द्रुक छ नि त फेरि।
कसरी हाल्नु गुन्द्रुक कि गुन्द्रुक?
यसरी हालेपछि चाहिँ झन् अमिलो हुन्छ क्या।
अमिलो त राम्रो हुँदैन नि त।
हुँदैन तँलाई।
जसको चाहिँ घाँटी दुख्ने उहाँलाई नै अमिलो। राइट। आज बस्नु भएको भए लगाउनुहुन्थ्यो होला, होइन?
के?
यो।
बाबाले गुन्द्रुक सिन्की लगाउनु भएको छ, पहिले पनि लगाएको थिएँ नि त मैले।
ए, यस्तो अमिलो चाहिँ थिएन होला।
यो झन् अमिलो छ।
त्यही भएर त बाजेले साधेर एक गुन्द्रुक साधेर नुन खोर्सानीसँग लम लम।
है। घटा सावन की घटा। यहाँ हालो गुन्द्रुक।
कस्तो गनायो।
हात कति गनाउँछ भने अमिलो न अमिलो गुन्द्रुक।
मोबाइलमा लाग्यो, अब मोबाइल चाहिँ के हुने भयो? हजुर।
साथीहरू, आज चाहिँ हामी 2 PM को मुकबाङ गर्ने, चाउमिन स्टाइलले बनाएर। यहाँ छ है इन्ग्रिडियन्ट्स। अब हजुरहरूलाई एकछिनमा भुटेपछि देखाउँछु म।
वाइ कहाँ हो?
के को च्याउ बनाउने यहाँ। हेर न, भट्ट तान्छ माथि नै यसो गर। देखिँदैछ के?
होला।
ल।
ल राख अब उता स्ट्यान्डमा मिलाएर। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो नयाँ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ यहाँ पानी परेर आज त राति ठुलो आयो पानी। हजुरहरूकोमा के कस्तो भयो? हाम्रोमा चाहिँ त्यस्तो छ। मेरो आलु चाहिँ यसपालि कुहुने भयो, खन्नु गएको छैन, पानी परेको परे गर्दैछ। ल है साथीहरू, लिएँ। पिरो।
वाक्क हुन्छ, फेरि भोलिपल्ट खानु मन लागिहाल्छ। मलाई चाहिँ। आजको खाना पनि मैले खाएर सकिसकेँ। हजुरहरूले कहाँ कहाँबाट कसले हेर्दै हुनुहुन्छ, कमेन्ट मार्फत प्रतिक्रिया जनाइदिनु होला। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मन परेमा like, comment, share and subscribe पनि गरिदिनु हुन अनुरोध गर्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।